अनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। हरेक 7 दिन 7 प्रदेश हरेक दिन प्रसारण हुने कार्यक्रम हाम्रो प्रदेशमा आज हामी प्रदेश नम्बर 7 को धनगढी स्टुडियोबाट प्रसारण गरिरहेका छौँ। आजको हाम्रो प्रदेशमा प्रदेश नम्बर 7 का सडकका योजना र विभिन्न यस क्षेत्रका भौतिक पूर्वाधारका योजना के कस्ता रहेका छन् भनेर यिनै विषयमा प्रदेश नम्बर 7 का बारेमा चर्चा गर्नेछौँ। हाम्रो प्रदेशका लागि आज हामीसँग अतिथि हुनुहुन्छ प्रदेश नम्बर 7 का भौतिक पूर्वाधार विकास मन्त्री पठानसिह बोहोरा हामीसँग हुनुहुन्छ। आजको हाम्रो प्रदेशका कार्यक्रममा चर्चा गर्नका लागि समग्र हामी प्रदेश नम्बर 7 का बारेमा कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै अब यो प्रदेश नम्बर 7 को भौतिक पूर्वाधार विकास मन्त्री हुनुभएको छ। अब लगभग लगभग झन्डै झन्डै एक महिना पनि क्रस भयो यहाँको मन्त्रीमण्डल जिम्मेवार पदभार ग्रहण गरेको। अब यहाँका योजना र गतिविधि कसरी अगाडि बढाइराख्नु भएको छ?
एक महिना भयो जिम्मेवारी प्राप्त गरेको। यो बेला हामी खास गरेर आफ्नो मन्त्रालयभित्रको मैले कामहरू, योजनाहरू कहाँ कति छन्, के छन्, तिनको अवस्था के छ, तिनको भौतिक प्रगति, वित्तीय प्रगति के छ, कामको अवस्था के छ र समस्याहरू के छन् भनेर मैले यो अध्ययन गरिरहेको छु। र यसका निम्ति मैले सुरुमै एउटा अन्तर्क्रिया कार्यक्रम पनि मैले आयोजना गरेँ। त्यो कार्यक्रम भनेको सबै योजना आयोजनाहरूसँग सम्बन्धित र कार्यालय प्रमुखहरूको भेला बोलाएर त्यो मैले जानकारी लिने काम गरेको छु। र अब ती कामहरू के कसरी अगाडि बढिरहेका छन् भन्ने बारेमा मसिनो गरी मैले फेरि पनि यो छलफललाई जारी राखेको छु। केही योजनाहरूलाई अनुगमन गर्ने कामहरू पनि गरिरहेको छु र काममा अलिक तीव्रता बढेको महसुस मैले आफूले पनि गरेको छु।
तपाईँको मन्त्रालयमा 24 जना दरबन्दी रहेको छन् भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत। त्यसमा 17 जना कर्मचारी चाहिँ अहिले हाजिर भइसकेका छन् र 7 जना अनुपस्थित छन्। त्यसमा तपाईँको मन्त्रालयका सचिव नै अहिलेसम्म अनुपस्थिति हुनुभएको छ, हाजिर हुनुभएको छैन। यसले गर्दाखेरि तपाईँको काम प्रक्रिया गर्दाखेरि अगाडि बढाउँदाखेरि जस्तै अब सचिव नहुँदाखेरि विभिन्न योजना अनुगमनदेखि लिएर गर्ने काम, तपाईँका योजना निर्माण गर्ने काम, अब बजेटको पनि तयारी हुँदैछ प्रदेशको, यसलाई गर्दाखेरि यसले कतिको बाधा र तपाईँको कार्य सम्पादनमा अप्ठ्यारो भइरहेछ, के छ भइरहेछ?
यो चाहिँ अलिकति गाह्रै भएको छ। सचिव नहुँदाखेरि त काममा अलिक कठिनाइ उत्पन्न हुने कुरा भइ नै हाल्यो। किनभने कतिपय अफिसियली कामहरू गर्नुपर्ने हुन्छन् र त्यो कतिपय सचिवका माध्यमबाट गर्नुपर्ने कुराहरू हुन्छ। मैले भनेर मात्रै अथवा मैले निर्देशन गरेर मात्रै पनि भएन, त्यसलाई फलोअप गर्ने, त्यसलाई अनुसरण गर्ने, त्यसलाई कार्यान्वयनमा लैजाने कुराहरू गर्नका निम्ति सचिवको अत्यन्त आवश्यकता हुन्छ। त्यसो भएर अब म कहाँ चाहिँ सचिवजी नै नआइदिएर नभइदिएर समस्या भएको छ। मैले सुरुदेखि यस विषयमा पहल कदमी लिएको छु, तर आजका दिनसम्म सचिवको उपस्थिति हुन सकेको छैन। त्यसैले अब मलाई आश्वासन छ केही दिनभित्रै अब सचिव चाहिँ आइपुग्नुहुन्छ भन्ने कुरा छ, तर हेरौँ, चाँडै पुग्नु होला।
जस्तै अब यो पछिल्लो समय पहिलेको साबिकको सुदूरपश्चिम हुँदाखेरि पनि अब कर्मचारीहरू त्यति नआउने, यस क्षेत्रमा नआउने, इच्छुक नदेखिने, आउन इच्छुक नदेखिने र अहिले पनि यो प्रदेश नम्बर 7 भइसक्दाखेरि पनि अब मन्त्रालयकै सचिव राम्रै जिम्मेवारी पाइसक्दाखेरि पनि सचिव नआउनु लगायत तपाईँको मात्रै होइन, अन्य मन्त्रालयका कर्मचारीहरू, अन्य फाँटका विकासका योजनाका कर्मचारीहरू पनि नआउनुको कारण, यो खासमा यतातिर कर्मचारी नआउनुको कारण चाहिँ के रहेछ?
कारण चाहिँ त अब केही त अब कानुनी हिसाबले जुन अवधिभित्र पुग्ने भनिएको छ त्यो अवधिभित्र कतिपय कर्मचारीहरू आउँदै गरेको अवस्था पनि हो, आउनु पनि भयो। कतिपय अब आइ नपुगेको सन्दर्भमा चाहिँ जे जति आइपुग्नु भएको छैन त्यो चाहिँ जुन यो कर्मचारी समायोजनको कुरा, व्यवस्थापनको कुरा लगायतका जुन कुराहरू छन् यसले पनि असहज भएको हुनुपर्छ। तर पनि अब यो जे जति ढिलाइ भएको छ यो चाहिँ राम्रो भएन।
किनभने सरकारले खटाएको ठाउँमा कर्मचारी जानुपर्छ, काम गर्नुपर्छ, त्यो त सहजै बुझ्नुपर्ने कुरा हो। र आशा गरौँ अब धेरै ढिला नहोस् भन्ने चाहन्छु म।
जस्तै अब यो पहिलो नेपालमा सङ्घीय अभ्यास पहिलो पटक हुँदैछ। पहिलो पटक यसरी मन्त्रालय विभिन्न प्रदेशका एउटा क्याबिनेट नै यतै विस्तार भएको छ, बनेको पनि छ। यसले गर्दाखेरि जस्तै अब एउटा स्थानीय तह, एउटा प्रदेश सरकार, एउटा सङ्घ सरकार, केन्द्र सरकार छ, यसले तिनवटामा गर्दाखेरि अब यो एउटा नयाँ प्र्याक्टिस हुँदाखेरि केही काम गर्ने, केही कानुन पनि नबन्नेका अवस्था र यसले गर्दाखेरि तपाईँलाई काम गर्दाखेरि नीति निर्माता अगाडि बढाउँदाखेरि के कस्तो कठिनाइ भइरहेको छ? जस्तै कतिपय मन्त्रालयहरू अहिले पनि अन्यलमा छन्, हामीले के गर्ने र कसरी गराउने भन्नेमा अन्यलमा छ। यो नीतिगत स्पष्टता हुँदाखेरि कस्तो छ यहाँलाई?
यो बडो एकदम सान्दर्भिक कुरा सोध्नुभयो यहाँले। अहिले खास गरेर भन्ने हो भने हामी सङ्घीयताको पूर्वाभ्यासमा छौँ। हाम्रो यो नयाँ अभ्यास पनि भयो, यो नयाँ नौलो अनुभव पनि भयो र हामीले सिक्दै जाने र गर्ने पनि सँगसँगै भयो यो कुराहरू। किनभने हामीले एउटा यो जग बसाउनु पर्ने प्रदेशको एउटा सङ्घीयताको र यो सँगसँगै हामीले काम पनि गर्नुपर्ने, जनताका आकाङ्क्षाहरू, इच्छाहरू, चाहनाहरू, विकास निर्माणका कामहरूलाई तीव्र रूपमा अगाडि बढाउनु पर्ने र हामीले चाँडै ती सुविधाहरू, ती चाहनाहरू हामीले प्राप्त गर्नुपर्छ भन्ने जनचाहना छ भने अर्कोतिर यो प्रदेशको संरचनाको जग बसाउनु पर्ने यो जिम्मेवारी, दुईटा जिम्मेवारीहरू छ। यो भित्र अहिले खास गरेर नयाँ भएका कारणले यो हाम्रो जुन कानुनी कुराहरू छ, खास गरेर हामीले कानुन निर्माण गर्ने कुरालाई प्राथमिकता दिने र कानुन निर्माण गरेर त्यो कानुनलाई कार्यान्वयन गर्ने कुराहरू को यो समय सन्दर्भ भएको कारणले गर्दाखेरि अलिकति यसमा चाहिँ अब बाहिर त्यस्तो लाग्न सक्छ, होइन प्रदेश सरकार गठन भएको बनेको एक महिना भइसक्यो, के हो कसो हो भन्ने खालको त्यस्तो कुराहरू पनि मान्छेमा चाहिँ जिज्ञासा हुनसक्छ। तर हामी भित्रको कठिनाइ, हामी भित्रको सरकारभित्रको चाहिँ एउटा जुन एउटा व्यवस्थापनको पक्ष छ त्यसलाई व्यवस्थापन गरेर कानुन निर्माण गरेर हामीले अगाडि बढ्नुपर्नेछ। यो कुरा बाहिर देखिँदैन। बाहिर देखिने भनेको त हामीले गरेको काम विकास निर्माणसँग सम्बन्धित अथवा मेरो मन्त्रालयसँग सम्बन्धित जो बाटाघाटाका कामहरू छन्, जो सिँचाइ योजनाका कुराहरू छन्, जो सहरी विकासका कुराहरू छन्, जो तटबन्धका कुराहरू छन् अथवा खानेपानीका, विद्युतका कुराहरू, त्यहाँ त मान्छेले त्यसरी बाहिर प्रत्यक्ष ढङ्गले देख्ने कुराहरू त्यो थाहा पाउँछ। तर हामी सुरुवातका दिनमा भएका कारणले यहाँभित्रको व्यवस्थापन अहिले पनि म तपाईँलाई जानकारी गराउँछु। प्रदेशको जुन अहिलेको संरचनाभित्र जुन हामी बसेका छौँ, यो व्यवस्थापन सबै नेपाल सरकारको छ। अहिले यो कर्मचारी काजमा आउनुभएको छ, उहाँहरू नेपाल सरकारको काजमा आएको र हाम्रो आफ्नै भन्ने त्यो कुरा अब कानुन निर्माण गरेर अनि त्यसको एउटा डिमार्केसन पनि हुनु पर्यो। जस्तो हामीले कुन ढङ्गका, कुन खालका, कुन तहका, कुन किसिमका योजनाहरूलाई हामीले प्रदेशले सञ्चालन गर्ने र नेपाल सरकारले कुन योजनाहरूलाई उसले आफूले चाहिँ सञ्चालन गर्ने हो, त्यो कुराहरूको चाहिँ अब अहिले छिनोफानो भइसकेको अवस्था छैन। त्यस कारणले अहिले हामीले त सामान्य ढङ्गले जे जति हाम्रो प्रदेशभित्र काम काजहरू भइरहेको छ, विकाससँग सम्बन्धित कामहरू भइरहेको छ, अरू विभिन्न निकायसँग, विभिन्न मन्त्रालयसँग सम्बन्धित जुन कामहरू छन् ती कामहरूलाई ती काम गर्ने निकायका अब सम्बन्धित मानिसहरूसँग, व्यक्तित्वहरूसँग, कर्मचारीहरूसँग, कार्यालय प्रमुखहरूसँग एउटा चाहिँ एउटा
जस्तै अब
अन्तर्क्रिया गरेर भनौँ न, एउटा समझदारी गरेर यसलाई कामलाई अगाडि बढाउनु पर्यो। हामीले हाम्रो सबैको एउटा उद्देश्य के हो भने जनतालाई छिटो छरितो ढङ्गले सेवा प्रवाह गर्ने कुरा हो, सुविधा दिने कुरा हो, उपलब्ध गराउने कुरा हो र यो काममा हाम्रो ध्यान जानु जरुरी छ। कानुन त अब बन्नलाई अलिकति प्रक्रियामा जानुपर्छ र समय लाग्छ, त्यो आउँछ नै। तर हामीले त्यो नआउँदासम्म हामीले काम नगर्ने भन्ने होइन। हामीले हिजोदेखि पनि ती संयन्त्रहरूले काम गरिरहेका छन् र अब हामीले पनि त्यसैमा जोड दिने हो र काम चाहिँ छिटो छरितो ढङ्गले गर्ने, कुनै कामहरूमा यस्तो ढिलाइ गर्ने अथवा व्यवस्था गर्ने भन्ने खालको चाहिँ कुराहरू हुन सक्दैन। त्यो कुरालाई हामीले प्रदेश सरकारले पनि हेरेर बस्न सक्दैन।
जस्तै मैले यहाँले भनेको कुराहरूमा जोडेँ, जस्तै अब कानुन छैन, कानुन भइसकेको छैन, सबै नेपाल सरकारकै कार्यक्रमहरूलाई अनुगमन गर्ने अहिले प्रदेश सरकारलाई पनि हस्तान्तरण नभइसकेको अवस्थामा छ। अब यो कानुन यो प्रदेश सरकारले या केन्द्र सरकारले कहिलेसम्म बनाइसक्छ, कहिले प्रदेशलाई हस्तान्तरण हुन्छ, यो नीतिगत प्रक्रिया कहाँसम्म पुग्यो र कसरी अगाडि बढ्छ?
म तपाईँलाई जानकारी गराउँ, हामीले पहिलो क्याबिनेटको बैठकबाट, मन्त्री परिषदको बैठकबाट प्रदेश सरकार नै सञ्चालन कसरी हुने, प्रदेश सरकारको कार्यविभाजन के हुने, कुन मन्त्रालयको जिम्मेवारी के हुने भन्ने विषयमा हामीले छलफल गरेर प्रदेश सरकार सञ्चालन नियमावली, प्रदेश सरकारको कार्यविभाजन लगायतका कार्यविधिहरू पास गरेर हामी अगाडि बढेका छौँ र कानुन बन्ने प्रक्रिया अब सुरु भइसकेको छ र अब छिट्टै हामी आर्थिक कार्यविधि ल्याउँदैछौँ, कार्यविधि आर्थिक विधेयकहरू ल्याउँदैछौँ र त्यसले हाम्रा अब योजनाहरू बनाउने, बजेटहरू कार्यान्वयन गर्ने, बजेटहरू विनियोजन गर्ने ती कुराहरू आउँदैछन्। यो क्रमैसँग आउँछ। अब हामीले मन्त्रालयगत विषयगत मन्त्रालयसँग सम्बन्धित कानुनहरू हामीले क्रमैसँग ल्याउँछौँ र अब यो त्यति चाँडै हामीले चाहे जस्तो गरी हामीले त छिटै चाँडै चाहेका छौँ, तर पनि यसमा चाहिँ प्रक्रियागत रूपले समय लाग्दो रहेछ, समय लाग्छ नै। र हामी यो कानुन सबै कानुनहरू निर्माण गर्न त हामीलाई अझै 6-7 महिना लाग्न सक्छ, 8-10 महिना लाग्न सक्छ। तर अब सबै कानुनहरू एकैचोटि बन्दैन, क्रमैसँग यी कानुनहरू बन्छन् र हामी छिटै यो सम्पन्न गर्छौँ।
जस्तै तपाईँको क्याबिनेटको मन्त्री परिषदको बैठक पनि पटक पटक बस्यो। प्रदेश नम्बर 6 यानि कि कर्णाली प्रदेशले आफ्नो प्रदेशको नामाकरण पनि गरिसक्यो, थायी राजधानी कहाँ हुने त्यो पनि गरिसक्यो। तर बजारमा या गाउँघरमा जहाँ पनि यो प्रदेशभित्र विभिन्न राजनीतिक दल विभिन्न कार्यक्रममा लगायतका औपचारिक गोष्ठी अनौपचारिक गोष्ठीहरूमा पनि प्रदेशको नामाकरण अहिलेसम्म भएको छैन, प्रदेशको थायी राजधानी कहाँ हुने भन्ने धेरैले चासोको विषय बनेको छ। अब जसै अब यहाँ एउटा मन्त्री परिषदमा पनि हुनुहुन्छ, भौतिक पूर्वाधार विकास मन्त्री पनि हुनुहुन्छ, यो कहिलेसम्म तपाईँहरूको बैठकमा यो छलफल प्रक्रिया अगाडि बढ्छ र कहिलेसम्म प्रदेश नम्बर 7 का जनताले आफ्नो प्रदेशको नामाकरण मेरो प्रदेश यो हो भन्ने नम्बरमा 7 नम्बर भन्ने छ, तर प्रदेशको म यो प्रदेशको हो भन्न पाउने कहिले जनताले?
एकदम श्रवणजी, यो अत्यन्त चासोको विषय पनि हो, जन सर्वसाधारण सबैको, सरोकारवाला सबैको, हाम्रो प्रदेश 7 का सबै जनताको चासोको विषय पनि हो। यो विषय अब हामी चाँडै छलफलमा ल्याउँछौँ र यो विषयको टुङ्गो लगाएर हामी अब त्यसको एउटा चाहिँ पूर्वाधार खडा गर्ने, संरचना निर्माण गर्ने काममा लाग्छौँ। यसमा हामी ढिलाइ गर्दैनौँ, किनभने अब त्यो यदि हामीले ढिलाइ गऱ्यौँ भने हाम्रो संरचना निर्माणको काम पनि ढिला हुन्छ र प्रदेशको काममा त्यसले अलिकति समग्रमा ढिला हुन जान्छ। त्यस कारणले हामी अब धेरै ढिला भएको छैन, हामी चाँडै यो विषयमा नामाकरण के हुने, यो प्रदेशको राजधानी कहाँ राख्ने भन्ने विषयमा एउटा आवश्यक प्रक्रिया पुर्याएर यो विषयमा हामी टुङ्गोमा पुग्छौँ।
अहिले यसको बारेमा यो सन्दर्भमा चर्चा चल्ने गरेको छ कि छैन? जस्तै तपाईँको प्रदेश सभामा पनि बैठक हुने गरेको छ, आखिर प्रदेश सभाले नै पारित गर्ने कुरा हो यो छलफल अहिलेसम्म प्रवेश नै गरेको छैन?
प्रवेश नै गरेको छैन। अहिले यसको बारेमा छलफल नै सुरु भएको छैन, हामी अरू नै काममा छौँ र अब सरकारले नै यो विषयमा एक खालको निर्णय लिन्छ र त्यस विषयमा छलफल अगाडि बढाउने कुराहरू जरुर पनि गर्छ।
जस्तै तपाईँहरूको आफ्नो विभिन्न क्याबिनेटको बैठक बस्दाखेरि सबै कुराहरू गर्दाखेरि आफ्ना योजना ल्याउने कुराहरू छ। जस्तै यहाँले भन्नुभयो अब कानुन बनिरहेको छ, हामी कानुन बनाउँदैछौँ, त्यो 4-5 महिनासम्म बन्न सक्छ, त्यसपछि अलि कार्य सम्पादन गर्न सहज हुने भन्ने पनि कुरा गर्नुभयो। यसैले गर्दाखेरि यो अब दिन ढल्कँदै जान्छ। तपाईँले जनतामा आफ्ना चुनावी एजेन्डामा यो गर्छु ऊ गर्छु भन्ने बाचा पनि गर्नुभएको छ, आफ्नो प्रतिबद्धता दिनुभएको छ। अब 5 वर्षमा तपाईँले त कानुन बनाउन, यो कसरी प्रदेश सरकार संरचना गर्ने, आफ्नो मन्त्रालय कसरी सञ्चालन गर्नेमै बित्ला जस्तो पनि लागिसक्यो।
यो एकदमै तपाईँले भन्नुभएको कुरा मैले अघि पनि भने, मैले दुईटा जिम्मेवारी छ हाम्रो। यो दुईटा जिम्मेवारीमा एउटा जिम्मेवारी आन्तरिक व्यवस्थापनको कानुन निर्माण गर्ने, किनभने हामीसँग नीति निर्माण गर्ने कुरा, कानुन निर्माण गर्ने जिम्मेवारी पनि छ, प्रदेशको जग बसाउने कुरा पनि छ र हामी त्यो अवसर प्राप्त गरेका छौँ।
व्यवस्थापनको
किनभने हामी बनी बनाऊ एउटा घरभित्र प्रवेश गरेका छैनौँ र यसको अभ्यास पनि पहिलो हो। हिजैदेखि यो सञ्चालनमा भएको भए, एउटा निरन्तरतामा भएको भए हामी खुरुखुरु यहाँभित्र पसेर काम गर्न सुरु गर्थ्यौँ, तर त्यसो हुन सकेन। किन भन्दा त्यो हुने कुरा पनि, हुन सक्ने कुरा पनि थिएन। किन भन्दा यो नयाँ थियो र नौलो थियो, नयाँ अभ्यास छ र हामी यो भित्र यसको जग बसाउने, नीति निर्माण गर्ने, कानुन निर्माण गर्ने र कामलाई अगाडि बढाउने कुरा र यसको व्यवस्थापन गर्ने कुरा सबै, जस्तो भोलि नामाकरण गरेर राजधानीको टुङ्गो लगाएर कुन स्थानमा राख्ने, कहाँ राख्ने भन्ने कुराको निर्णय भइसके पछाडि त्यो ठाउँमा हामीले प्रदेश राजधानीका आवश्यक मन्त्रालय लगायतका संरचनाहरूको निर्माण गर्नुपर्ने हुन्छ। त्यसो भएर यो एउटा हाम्रो आन्तरिक व्यवस्थापनको जिम्मेवारी र जुन अघि मैले भने जनताका चाहनाहरू, विकास निर्माणसँग सम्बन्धित कामहरूलाई पनि हामीले तीव्र रूपमा अगाडि बढाउनु जरुरी छ। किनभने हामीले हिजो बोलेका पनि छौँ र बोलेका कुराहरूलाई हामीले बिर्सेका पनि छैनौँ र हामीले ती कुराहरूलाई अब पुरा गर्ने गरी प्रण लिएर, एउटा चाहिँ दृढता लिएर हामी ती कामहरू पुरा गर्ने, जनताका चाहना आकाङ्क्षाहरूलाई परिपूर्ति गर्ने दिशामा हाम्रो महत्त्वपूर्ण एउटा कदम हुन्छ र यो कुरालाई हामी चाहिँ त्यो ढङ्गले योजनाबद्ध रूपमा कामहरू अगाडि बढाउँछौँ।
जस्तै अब यो प्रदेश सरकारले अब नयाँ बजेट ल्याउने तयारी पनि गरिरहेको छ। तपाईँहरूको आफ्नो मन्त्रालयले आफ्नो कुन कुन काम गर्ने, के गर्ने भन्ने पनि एउटा प्रस्तुत योजना तपाईँहरू बनाइराख्नु भएको होला। कस्ता कस्ता किसिमका बुँदाहरू त्यो बजेटमा एडजस्ट हुन्छन्, कस्ता कस्ता समावेश गर्ने तयारीमा छन्?
खास गरेर मेरो मन्त्रालयसँग सम्बन्धित भौतिक पूर्वाधार विकास मन्त्रालयबाट गर्नुपर्ने कामहरू खानेपानी, सिँचाइ र सडकलाई मैले पहिलो प्राथमिकतामा राखेको छु। किन भन्दा खानेपानी लगायतका यी कुराहरू हाम्रो संविधानले पनि मौलिक हकको रूपमा राखेको छ, व्यवस्था गरेको छ। त्यसैले यसलाई हामीले प्राथमिकतामा राख्नुपर्छ। त्यो संविधानमा राखेका कारणले मात्रै होइन, स्वच्छ पिउने पानी पिउन पाउनु, खान पाउनु जनताको अधिकारको कुरा हो र त्यो पीडामा जनता छन्। दूरदराजमा विभिन्न पहाडी जिल्ला अथवा तराईमै पनि खानेपानीको पर्याप्त त्यो सुविधा छैन, त्यो सुविधाबाट वञ्चित छन्। त्यसकारणले यो कुरालाई पहिलो प्राथमिकतामा राख्ने र सिँचाइ जुन एउटा महत्त्वपूर्ण चिज हो, हाम्रो अहिले पनि मैले सुन्दैछु, आज पनि मैले न्युजमा सुने, हाम्रो कति अर्बौँको खाद्यान्न हामी आयात गरिराखेका छौँ। हामी निर्यात गर्नुपर्ने अवस्थामा हुनुपर्ने, तर हामी खाद्यान्न, हामीलाई चाहिएको खाद्यान्न बाहिरबाट आयात गरिरहेका छौँ। त्यसैले अब हामीले सिँचाइमा अत्यन्त ध्यान दिनु जरुरी छ। सिँचाइ योग्य जुन भूमिहरू छ, जग्गाहरू, जमिनहरू छ, हामीले के उपाय गरेर हुन्छ त्यो उपाय पत्ता लगाएर वैकल्पिक स्रोतहरू पहिचान गरेर हामीले सिँचाइको कामलाई अगाडि बढाउनुपर्छ। यो अत्यन्त महत्त्वपूर्ण छ। त्यस्तै सडकको कुरा छ, सडक नभइकन हाम्रा विकासका अरू कामहरू अगाडि बढाउन सकिँदैन। त्यसैले सडकहरूलाई व्यवस्थित बनाउने, सडकहरू सुविधा सम्पन्न बनाउने, सडक बनेका सडकहरूको स्तरोन्नति गर्ने, कालोपत्रे गर्ने र ट्र्याक खोल्न नसकेका ठाउँहरूमा ट्र्याकहरू खोल्ने, यो हाम्रो समृद्धिका लागि, आर्थिक विकासका लागि पर्यटकीय जुन स्थलहरू छन् ती पर्यटकीय स्थलहरूसम्म बाटोहरू पुर्याउने, सडकहरू पुर्याउने, सुविधाजनक ढङ्गले सडकहरूको निर्माण गर्ने, ताकि हामीले पर्यटकहरूलाई आकर्षण गर्न सकौँ, उनीहरूलाई बस्ने खाने र त्यहाँसम्म पुग्ने एउटा यातायातको राम्रो सुविधा हामीले त्यो बनाउन सक्यौँ भने त्यहीबाट हाम्रो चाहिँ यो आर्थिक विकासको कुराहरू अगाडि बढ्छ, हामीले चाहेको समृद्धिहरू अगाडि बढ्छ र हाम्रो जुन खालको चाहिँ बेरोजगारीका समस्याहरू छन् ती बेरोजगारीका समस्याहरू पनि बिस्तारै त्यसरी हलाउँदै जान्छन्। ती सृजना गर्ने कुराहरू हामीले गर्नुपर्छ।
दर्शकबिन, हामी माउन्टेन टेलिभिजनको पृथक र बेग्लै प्रस्तुति 7 दिन 7 प्रदेश रहेर नारा रहेर हरेक दिन हामी हाम्रो प्रदेश कार्यक्रम यसै समयमा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज हामी प्रदेश नम्बर 7बाट हाम्रो प्रदेश कार्यक्रममा यस प्रदेशका के छन् योजना र कसरी भौतिक विकासका योजना अगाडि बढिरहेका छन्, यिनै विषयमा आज हामी प्रदेश नम्बर 7का भौतिक पूर्वाधार विकास मन्त्री पठानसिह बोहरासँग कुराकानी गरिरहेका छौँ। अहिले हामी ब्रेकमा जान्छौँ, ब्रेकपछि पुनः सन्दर्भ जोड्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। सात प्रदेश सात दिन सात प्रदेश भन्ने मूल नाराका साथ यस प्रदेशबाट प्रदेश नम्बर 7बाट हाम्रो प्रदेश कार्यक्रमको श्रृङ्खला आज हामी गरिरहेका छौँ। प्रदेश नम्बर 7का भौतिक पूर्वाधार विकास मन्त्री पठानसिह बोहरासँग हामी कुराकानी गरिरहेका छौँ। यस प्रदेशका भौतिक योजना र सडक विकास र सरसफाइ सम्पूर्ण यिनै विषयमा उहाँहरूका योजना कस्ता छन् र आफ्ना मन्त्रालयका विकासका कामकाजहरू र कसरी अगाडि बढिरहनु भएको छ, यिनै विषयमा हामी कुराकानी गरिरहेका छौँ। फेरि कार्यक्रममा ब्रेकपछि पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तै अब हामी एकदम प्रदेश नम्बर 7 का ग्रामीण क्षेत्रका सडक र यस क्षेत्रमा भौतिक पूर्वाधारका विषयमा बढी केन्द्रित रहनेछौँ अब अर्को खण्डमा। जस्तै अब सडक निर्माण सुदूरपश्चिममा धेरै कम छन्। जस्तै अब पूर्व पश्चिम राजमार्ग कर्णालीदेखि गड्डाचौकीसम्म एउटा छ र एउटा सडक तपाईँको धनगढीदेखि पहाडी 7 जिल्ला जोड्ने सडक छ। धेरै सडक पिच छैनन्, सबै ग्रामीण क्षेत्र ग्रामीण सडकहरू छन्। अब यिनलाई स्तर उन्नति गर्ने काम र नयाँ सडकका विकासका योजना गर्ने काम कसरी अगाडि बढाउने गराइराख्ने योजना छ तपाईँहरूको?
यस विषयमा अब अहिलेलाई त हामीसँग एउटा समानीकरण बजेट प्राप्त छ। हामी यसबाट धेरै ठुलो कामहरू त गर्न सक्दैनौँ। हामी 2.5 महिना अब असारको 12, 15, 20 सम्ममा सिद्ध्याउने गरी सानसाना योजनाहरू, खानेपानी, सिँचाइ, सडकका कामहरू गर्छौँ। जुन तपाईँले भन्नुभयो यो ग्रामीण सडकहरू वास्तवमै अब कति त जीर्ण छन्, कति मर्मत गर्नुपर्ने छ, धुलामे सडकहरू छन् र साह्रै कठिनाइ भोगिरहनु भएको छ यात्रीहरूले, त्यहाँ हिँड्ने सबैलाई अप्ठ्यारो छ। र ती बाटोहरूलाई अब ती सडकहरूलाई हामीले अर्को आर्थिक वर्षबाट स्तरोन्नति गर्ने, तिनको चाहिँ अब मर्मत सम्भार गर्ने र तिनलाई गन्तव्य स्थानसम्म पुर्याउने कुरामा हाम्रो एउटा तीव्र रूपमा हाम्रो काम अगाडि बढ्छ। यसलाई हामीले अब ढिला गर्ने अथवा पर्खेर बस्ने खालको हामीसँग समय पनि छैन, हामीले त्यो गर्ने कुरा पनि हुन सक्दैन। र ती बाटोहरू जो पुराना बाटाहरू छन्, सडकहरू छन्, तिनको स्तरोन्नति गर्ने र कालोपत्रे गर्ने, कालोपत्रे गर्नुभन्दा पहिला कतिपय अब धुलामे सडकहरू छन् तिनमा ग्राभेल गर्ने, यो कुराहरूलाई हामीले योजनाबद्ध ढङ्गले हामी अगाडि बढाउँछौँ।
जस्तै अब यो प्रदेश नम्बर 7मा पहिलेको सुदूरपश्चिम, अहिले प्रदेश नम्बर 7, यहाँहरू जस्तै अब यहाँहरू पनि एउटा राजनैतिक पृष्ठभूमिबाट आउनु भएको छ। बेला बेलामा भन्नुहुन्थ्यो कि सुदूरपश्चिमलाई जहिले पनि उपेक्षा गर्यो, कर्णाली वारी जब कर्णाली पुल बनिसकेपछि बल्ल नेपालसँग जोडियो भन्ने पनि बेला बेलामा कुरा भइरहेको हुन्छ। यहाँबाट विकास निर्माणमा एकदम कनिका छरे जस्तो गरेर भन्ने हुन्थ्यो। अब जस्तै यहाँ नै एउटा यो प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री हुनुभएको छ, पहिले पनि केन्द्र सरकारमा यस क्षेत्रबाट यही मन्त्रालय सम्हालेर जानुभएको छ, तर मन्त्री हुने र यहाँबाट जितेर जाने, जनताका योजना यो गर्छु भनेर एजेन्डा लिएर जाने, तर विकास हुने भने चाहिँ अहिलेसम्म पनि भएको छैन। अब जस्तै अब तपाईँहरू नै अब एउटा स्वायत्त यस क्षेत्रमै एउटा प्रदेश सरकार भइसक्यो, अब त बोल्ने बाटो पनि रहेन, अब प्रदेश केन्द्र सरकारले गरेन भने अब यिनीहरू गर्दाखेरि अब यी सम्पूर्ण यसरी पहिले अरूलाई आरोप लाउनु परेको थियो, अब आफै त्यो ठाउँमा पुग्नु भएको छ। अब यिनीहरूलाई कसरी समानुपातिक तरले जस्तै अब त राजधानी धनगढी भयो, अहिले पनि दूरदराजका बाजुरा, दार्चुला, बझाङ लगायतका अछाममा पुरै सडकहरू अहिले पनि छैन, यिनीहरूलाई कसरी तपाईँले समानुपातिक विकास गर्नुहुन्छ?
एकदम अत्यन्त राम्रो प्रश्न लाग्यो मलाई। यो सङ्घीयताको सुन्दर पक्ष नै के हो भने हिजो हामी एकात्मक शासन हुँदा, केन्द्रीकृत शासन हुँदा हाम्रा मागहरूको सुनाइ भएन, हाम्रा समस्याहरूको सुनाइ भएन, हामी पछाडि पऱ्यौँ र हरेक कुरामा हामीलाई एउटा पक्षपात गरियो भनौँ अथवा विभेद गरियो अथवा व्यवस्था गरियो, त्यो ढङ्गले हामी पछाडि पनि पऱ्यौँ। कुनै कुनै उता अरूतिर कुनै कुनै जिल्लाको बजेट बराबर पनि हाम्रो एउटा यो हिजोको सुदूरपश्चिमाञ्चलले अथवा अहिलेको 7 नम्बर प्रदेशले त्यो बजेट पाउँदैन थियो। त्यसकारणले सङ्घीयताको सुन्दर पक्ष नै के हो भने अब कतिले नबुझेर अथवा ध्यान नपुर्याएर अथवा कुन ढङ्गले भन्छन् यो सङ्घीयता भनेको अहिले हामी सुन्न आइरहेका छ यस्तै हो भन्ने खालको कुरा गर्नुहुन्छ, तर त्यस्तो होइन। सङ्घीयताको सुन्दर पक्ष नै के हो भने अब हामीले हाम्रो विकास निर्माणको कुरा, हामीले हाम्रो ठाउँलाई, हाम्रो समाजलाई, हाम्रो प्रदेशलाई अगाडि बढाउने, समुन्नत बनाउने अब हाम्रै काँधमा आएको छ। जनताले पनि नजिकबाट सेवा सुविधा प्राप्त गर्ने अवसर पनि प्राप्त भएको छ। अधिकारले पनि हामी सम्पन्न भएका छौँ। हिजो त हामीसँग त्यो अधिकार पनि थिएन, तर कमसेकम अब हामी संविधानमा हाम्रा सबै स्थानीय तहका जनताको, स्थानीय तहका निकायहरूको, के अरे सरकारहरूको त्यो एउटा अधिकार छ र त्यहाँबाट केही सेवा प्रवाह हुन्छ। र अनि यो जुन प्रदेशको संरचना छ, प्रदेशबाट पनि धेरै कामहरू हामी प्रदेशबाट गर्छौँ। र अब हामीले हाम्रो यो प्रदेश निर्माण गर्ने, प्रदेशको चाहिँ समृद्धि ल्याउने, प्रदेशका जनताको समृद्धि ल्याउने र यहाँको विकासलाई अगाडि बढाउने, अब तीव्र रूपमा विकासको कामलाई अगाडि बढाउने अब हाम्रो आफ्नै काँधमा आइसकेको छ। त्यसैले हामीले अब अरू कसैलाई पर्खेर गर्ने कुरा छैन। त्यसैले मैले के भन्ने गरेको छु भने अब अलिकति यो विभिन्न खालको जुन एउटा हिजोको पुरानो कन्सेप्ट छ, पुरानो एउटा चाहिँ अवधारणा छ, सोचाइहरू छन्, तिनमा हामीले परिवर्तन ल्याउनु जरुरी छ। अब काम गर्ने हरेकमा, हरेक नागरिकमा त्यो दायित्व बोध छ, हुनुपर्छ। अब अधिकारको कुरा मात्रै भएन, अधिकारको कुरा त स्थापित भइसक्यो, अधिकारका कुराहरू व्यवस्थित छन् संविधान मार्फत, कानुन मार्फत, तर अब हाम्रो कर्तव्य पनि छ भन्ने कुरालाई हामीले राम्रोसँग बुझ्नु जरुरी छ। हामीले अब कर्तव्य बोध गरेर हामीले आफ्नो कर्तव्य निर्वाह गर्ने कुरा पनि प्राथमिकतामा पर्छ। किनभने म यसलाई अझ जोडेर के भन्छु भने, जोड दिएर भन्दैछु, मैले सार्वजनिक रूपमा पनि भन्ने गरेको छु, यसमा कुनै कम्प्रोमाइज पनि गर्न सकिँदैन, गर्नु पनि हुँदैन, म गर्न पनि चाहन्न। यो जुन कामको कुरा छ, काममा एउटा गुणस्तरीय ढङ्गले काम गर्ने कुरा र काम चाँडो गर्ने कुरा, छिटो छरितो ढङ्गले गर्ने कुरा र छिटो छरितो ढङ्गले जनतालाई सेवा उपलब्ध गर्ने कुरा, सेवा प्रवाह गर्ने कुरा हामीले यसमा चुक्नु हुँदैन। त्यसैले अब हामीले हाम्रो बाटोघाटो, हाम्रो सडकहरू, हाम्रा पुल पुलेसाहरू, हाम्रा खानेपानीका योजनाहरू अथवा सिँचाइसँग सम्बन्धित हुन् या विद्युतसँग हो या अरू कुनै पनि कुराहरूसँग सम्बन्धित कुराहरू, कामहरूलाई हामीले हाम्रो आफ्नो भनेर, हाम्रा निम्ति हो, मेरा निम्ति हो, यो हामीले राम्रो ढङ्गले एउटा दिगो टिकाउ रहने गरी हामीले काम गर्नुपर्छ र पुस्तौँ पुस्तासम्म यो कामले काम जीवन्त रहोस्, त्यसले चाहिँ सेवा दिइरहोस् भन्ने हिसाबले हामीले काम गर्नुपर्छ। काम गर्ने सबै पक्ष सरकारवालाहरूले पनि यसमा ध्यान दिनु जरुरी छ। नत्र गुणस्तरहीन काम गर्ने अनि अनियमितता गर्ने, विभिन्न खालको यो कामलाई कमजोर गर्ने, कामलाई कमजोर बनाउने र जनतालाई असुविधा गर्ने कुरासँग म अत्यन्त क्रूर छु। यसमा कुनै त्यस्तो खालको यो राखिँदैन, मलाई इजा राखिँदैन। त्यसैले यो ढङ्गले हामीले काम गर्नुपर्छ र हाम्रो अब विकास निर्माण गर्ने जिम्मेवारी, प्रदेश 7 नम्बरको विकास गर्ने जिम्मेवारी हाम्रो आफ्नै काँधमा आएको छ, हरेक नागरिकमा पनि आएको छ भन्ने म भन्न चाहन्छु।
जस्तै अब एउटा अलि फरक प्रसङ्ग, जस्तै अब यो प्रदेश नम्बर 7 मा धेरै सडकहरू अहिले पनि स्तरोन्नति गर्नु छ, जस्तै ठुला योजनाका हुलाकी सडक, महाकाली राजमार्ग, पहाडी लोकमार्गहरू पनि छन्, जस्तै सेती लोकमार्ग पनि छन्। तिनलाई अब तपाईँको मन्त्रालयले कसरी त्यसलाई केन्द्र सरकारसँग समन्वय गर्ने कि आफैले कसरी अगाडि बढाउने योजना बनाउनु छ?
धन्यवाद। यो विषयमा म तपाईँलाई जानकारी गराउँ, तपाईँको सञ्चार माध्यमबाट म जानकारी गराउन चाहन्छु। हामीले पहिलो क्याबिनेटको बैठकबाट पनि यी योजनाहरू खास गरेर सेती लोकमार्ग, धनगढी खुटिया दिपायल ताक्लाकोट लोकमार्ग, त्यसै गरी महाकाली लोकमार्ग, यी मार्गहरूमा यथेष्ट बजेटको व्यवस्था छैन। बजेटको व्यवस्था नेपाल सरकारले गरिदिनुपर्छ र यी बाटाहरूमा, यी सडकहरूमा पर्ने जुन जङ्गलको समस्या छ, खास गरेर जङ्गलले समस्या गरेको छ वनको कारणले, त्यो पनि नेपाल सरकारले समाधान निकालिदिनुपर्छ भन्ने आग्रह छ। त्यो आग्रह गरेर अनुरोध गरेर हामीले नेपाल सरकारलाई पत्रचार पनि गरेका छौँ र यी कामहरूको हामी अनुगमन गर्छौँ। छिटो छरितो ढङ्गले काम होस् भन्ने हिसाबले हामी अनुगमन गर्छौँ, यो कामहरूलाई हेर्छौँ र छिटो छरितो गराउने काममा हाम्रो भूमिका हुन्छ। यी कामहरू, यी सडकहरू अहिले अत्यन्त बजेटको अभावमा र यो हाम्रो वनको समस्याले गर्दाखेरि EIA भएको छैन। अब त्यहाँ त्यो वनबाट अलिकति केही कामहरू ढिलाइ भएका कुराले कामले गर्दाखेरि यसमा चाहिँ केही समस्याहरू देखा परेका छन्। र यी समस्याहरूलाई समाधानका लागि हामीले अब चाँडै यसमा सरकारले पनि ध्यान दियोस्, नेपाल सरकारले ध्यान दियोस् भन्ने छ। र यी ठुला योजनाहरू, राष्ट्रिय गौरवका योजनाहरू नेपाल सरकारले आफूले ह्यान्डल गरे पनि हामी यी कामहरूलाई प्रदेश सरकारको तहबाट हामी नजिकबाट यी कामहरूलाई छिटो छरितो ढङ्गले सम्पन्न गर्नका निम्ति हामी हेर्छौँ।
जस्तै अब सडकहरू धेरै छन् यो प्रदेशमा, केन्द्र सरकारकै योजनामा पहिलेदेखि क्रमागत सडकहरू छन्। कतिपय यो बजेट भाषण गर्दाखेरि ठुला ठुला योजना सडकमा थोरै थोरै बजेट हाल्ने, त्यसले जस्तै अब 2-4 किलोमिटर पनि 4-5 किलोमिटर पनि नपुग्न सक्ने बजेट हालिन्छ। तर सरकारले योजना गर्दाखेरि जस्तै अब तपाईँहरू पनि यहाँबाट नीतिगत कुराहरू अगाडि माथि पुर्याउनुहुन्छ, जस्तै एउटै सडक पुरा गरेपछि बल्ल अर्को सडक सुरु गर्दाखेरि एउटा राम्रो हुन्थ्यो कि यहाँ तपाईँहरूको योजना कस्तो हुन्छ? जस्तै अब कम्प्लिट कुनै पनि नहुने तर आधा आधा हुँदाखेरि त्यो सडकको पनि अर्थ नहुने।
हो, यो जरुर पनि देखिएको समस्या छ यसमा। जस्तो बजेट नभइकन पनि टेन्डर आह्वान गर्ने र निर्माण कम्पनीहरूले टेन्डर हाल्छन् र स्वीकृति हुन्छ अनि काम गर्नलाई बजेट हुँदैन। यस्तो खालको समस्याहरू छ। यो खालको समस्याहरू जुन विगतदेखि रहिआएको छ, यो समस्याहरू भोलिका दिनमा रहनु हुँदैन। बजेट नभइकन किन टेन्डर गर्ने? टेन्डर गर्ने तर काम नहुने, त्यसपछि त्यसको आक्षेप सरकारलाई पनि लाग्छ, काम गर्ने त्यो काम अब निर्माण कम्पनीलाई पनि जनताले बाहिरबाट हेरिराखेका हुन्छ, यो त टेन्डर भइसकेको, यो त जिम्मा लिइसकेको, फलानाले कम्पनीले जिम्मा लिइसकेको, फलाना ठेकेदारले जिम्मा लिइसकेको, काम चाहिँ यसरी ढिला सुस्ती हुन्छ भन्ने खालको कुराहरू जनगुनासो हुन्छ, सरकारले के हेरेको भन्ने कुराहरू हुन्छ। तर बजेट सहितको त्यो कामलाई अगाडि बढाउने गरी टेन्डर पनि गर्नुपर्छ र कामलाई चाहिँ एउटा चाहिँ सुचारू रूपले अगाडि बढाउनु कुराहरू गर्नुपर्छ। यो समस्याहरू देखा परेको छ, धेरै योजनाहरूमा त्यस्तो देखियो। यस्तो समस्याहरू भोलिका दिनमा यथावत राखेर हामी काम गर्न सक्दैनौँ, त्यसैले यो गर्नु हुँदैन।
जस्तै अब म फेरि अहिले एउटा फरक छुट्टै अन्तिम अन्तिमतिर पनि आइसकेको छु हामी कार्यक्रमको, म फरक प्रसङ्गमा जोड्न चाहेँ। जस्तै सडकहरूमा पूर्व पश्चिम राजमार्गमा खुटिया पुल, शिवगङ्गा पुल, कर्णालीदेखि लिएर पहलवानपुरको कान्द्रा नदीमा ठुला ठुला पुल बनेका छन्, तर त्यही क्षेत्रमा जिल्ला समन्वय समितिले गिट्टी बालुवा ढुङ्गा निकाल्नका लागि टेन्डर आह्वान गरेका हुन्छ। तर ती ढुवानी व्यवसायहरूले ती पुलकै तल लगेर त्यहाँका गिट्टी बालुवा निकाल्दाखेरि ती पुलको क्षति पनि भएको छ। जस्तै यहाँले देख्नुभयो होला कान्द्रा नदीको पुल पनि जोखिममा थियो, शिवगङ्गाको पुल पनि जोखिममा भएर र खुटियाको पुल पनि जोखिममा छ। जस्तै तपाईँहरू पुल त भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत पर्छ, तर टेन्डर गर्ने त्यो त्यहाँका गिट्टी बालुवा निकाल्ने अर्को मन्त्रालय अन्तर्गतले, अब यसले यसरी गर्दाखेरि तपाईँको मन्त्रालय अन्तर्गत विकासलाई त क्षति पुग्ने भयो, यसलाई कसरी समन्वय र नियमकारी यसलाई एउटा नियममा बाँध्नुहुन्छ?
यो अत्यन्त समस्याको रूपमा रहेको छ। कसरी रहेको छ समस्या भने हाम्रा बिचमा एउटा समन्वय र सामञ्जस्यता कायम गरिनुपर्छ र कहीँ कतै नियम कानुनहरूले पनि अब बाँझिएको अथवा एकले अर्कोलाई अप्ठ्यारो पार्ने खालको कुराहरू पनि छ। अब यो कानुनी रूपमा पनि हामीले नीतिगत रूपमा पनि यसलाई समाधान गरेर जानुपर्छ। अहिले देखिएकै त्यही छ, सडकको हकमा भन्नुहोस् या सिँचाइको हकमा भन्नुहोस्, सिँचाइका लाइनमा त्यस्तो समस्याहरू देखिएको छ, खोला नालाहरूमा त्यस्तो देखिएको छ। त्यस्तै गरी पुल बनेका ठाउँहरूमा तपाईँले भने जस्तो पुल एउटा उसमा पर्छ, एउटा विभागभित्र पर्छ, एउटा मन्त्रालयभित्र पर्छ, अनि अर्को काम चाहिँ त्यता अर्को क्षेत्रमा पर्छ। त्यसले गर्दाखेरि यो सामञ्जस्यता चाहिँ छैन, मिलेको छैन।
यो चाहिँ मिलाएर लैजानुपर्छ र यो जुन समस्याहरू देखा परेका छन् यिनलाई अब हामी नीतिगत रूपले नै टुङ्ग्याउनुपर्छ भन्ने पक्षमा छु म। यो नीतिगत रूपमा हामीले टुङ्ग्याएनौँ, कानुनी रूपमा टुङ्ग्याएनौँ र कानुनलाई कार्यान्वयन गरेनौँ भने हाम्रो काम अगाडि बढ्न सक्दैनन्। अब विगतको कामको शैली र अबको कामको शैलीमा भिन्नता हुनु जरुरी छ। नीति र कानुनी रूपमा पनि यो भिन्नता हुनु जरुरी छ र राम्रो ढङ्गले अगाडि बढाउनुपर्छ। यो समस्याहरू देखा परेका छन् जरुर पनि, काममा पनि बाधा अवरोधहरू भएका छन्। विकास निर्माणका संरचनाहरू नै ध्वस्त हुने, बिग्रने, भत्किने खालको कुराहरू पनि छ। त्यसैले यसमा हामीले संवेदनशील भएर लाग्छौँ।
जस्तै अहिले अब प्रदेश नम्बर 7 का पहाडी 7वटा जिल्ला पहाडी जिल्लामा पर्दछन्। ती जिल्लाहरूमा ग्रामीण सडकहरू अहिले एकदम तीव्र रूपमा बनिरहेको छ। स्थानीय तहले एकदम तीव्र रूपमा ती ग्रामीण सडकहरू बनाउने क्रममा छन्। म अन्तिम प्रश्न यहाँलाई गरेँ म यो विषयमा। जस्तै अब ती तीव्र रूपमा ग्रामीण सडक त बन्नु एकतिरबाट विकास निर्माणका कुरा भए, जनताले सहज सेवा पायो, सडक सेवा पायो, तर त्यतातिर हेर्दाखेरि त्यो भित्र रहेका वन क्षेत्र, विभिन्न क्षेत्र अन्धाधुनले जेसिबी लगाएर सडक निर्माण गरिरहेका, सडक खोलिरहेका छन्। यसले गर्दाखेरि एउटा त्यो क्षेत्रमा रहेको पुरातत्व कुराहरू जस्तै वन क्षेत्रहरू त्यो सबै पनि एउटा नाश भइरहेका छन्। यसलाई एउटा व्यवस्थित तरिकाले गर्नका लागि यही तपाईँको केही नयाँ योजना छ या के छ, कसरी अगाडि बढ्नुहुन्छ?
अनि यो त हामी रोक्छौँ। जुन अन्धा ढङ्गले बाटोहरू खन्ने, जेसिबीहरू लगाउने, मेसिनहरू लगाउने र उपभोक्ताहरूले, त्यहाँको स्थानीय जनताले कामबाट वञ्चित हुने र त्यहाँ क्षति हुने, भूक्षय हुने, पहाडतिर भूक्षयहरू हुने, नोक्सान हुने कुराहरू भइरहेको छ। त्यो एकदमै जनगुनासो बढेर आएको छ र अब हामी त्यो कुरालाई रोक्नका निम्ति स्थानीय तहले पनि त्यसमा अत्यन्तै ध्यान दिनु जरुरी छ। त्यसको वातावरणीय अध्ययन मूल्याङ्कन गरेर आवश्यकता अनुसार, आवश्यकता हो कि होइन त्यो योजनाको, त्यो बाटो, त्यो सडकको, यो कुरालाई मध्यनजरमा राखेर अब नयाँ बन्ने बाटाघाटाहरू अथवा सडकहरू हामीले त्यो ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ। नत्र त्यसले हामीलाई नोक्सान बाहेक अरू केही गर्दैन। त्यसले हामीलाई फाइदा पनि नहुने र भूक्षय भएर अर्को नोक्सान हुने कुराले हामीलाई चाहिँ नोक्सान पुग्छ। त्यसैले यो कुरालाई रोक्नका निम्ति प्रदेश सरकारले पनि हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालयबाट पनि म यो कुरालाई कडाइका साथ लागू गराउँछु।
जस्तै अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यो हाम्रो प्रदेश कार्यक्रमबाट तपाईँ प्रदेश नम्बर 7बाट केन्द्र सरकार, आम जनता, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म अहिले यहाँको एउटा लोकप्रिय सञ्चार माध्यमबाट यति भन्न चाहन्छु कि जुन कुरा हिजो हामीले जनताका बिचमा बोलेका छौँ, प्रतिबद्धता व्यक्त गरेका छौँ, जुन ढङ्गले हामीले यो मुलुकको, यो प्रदेशको समृद्धिको कुरा गरेका छौँ, यहाँको आर्थिक विकासको कुराहरू गरेका छौँ, अब हामी त्यतापट्टि लक्ष्य बनाएर त्यो लक्ष्य प्राप्तिका दिशामा अगाडि बढ्न हामीले योजना बनाएर योजनाबद्ध रूपले हामी अगाडि बढ्छौँ। जस्तो तपाईँलाई म उदाहरणै भन्छु, मैले मेरो मन्त्रालयबाट, भौतिक पूर्वाधार विकास मन्त्रालयबाट भोलि बन्ने सहरहरूको एउटा आजैदेखि त्यसको एउटा गुरु योजना बनाएर, मास्टर प्लान बनाएर म अगाडि बढ्न चाहन्छु। मैले त्यो योजना बनाएको छु। र यो सिँचाइको क्षेत्रमा, खानेपानीको क्षेत्रमा पनि अब गाउँको डाँडाको टुप्पामा गाउँ बस्ती छ, त्यहाँ पानीको मूलहरू छैन, तर त्यहाँ पनि पानी निकाल्न सकिन्छ। नयाँ प्रविधि प्रयोग गरेर पानी निकाल्न सकिन्छ, डिप बोरिङ गर्न सकिन्छ, सिँचाइहरू गर्न सकिन्छ, खानेपानीको असुविधालाई घटाउन सकिन्छ। यो कुराहरू पर्यटकीय, मैले अघि पनि भने, पर्यटकीय स्थलहरूको पहिचान गर्ने, ती पर्यटकीय स्थलहरू, धार्मिक तीर्थस्थलहरू छन्, ती स्थलहरूसम्म पुग्ने बाटाघाटाहरू, सडकहरूको स्तरोन्नति गर्ने र सुविधा सम्पन्न ती सडकहरू निर्माण गर्ने, यो कुरा गर्न सक्यौँ र हामीले बेरोजगारीको समस्यालाई पनि हटाउने गरी हामीले रोजगारीका सिर्जनाहरू गर्ने, अब समग्रमा यहाँको औद्योगिक विकासको कुराहरू, यहाँको पर्यटकीय क्षेत्रमा विकास गर्ने कुराहरू, हामीसँग थुप्रै प्राकृतिक सम्पदाहरू छन्। यो प्राकृतिक सम्पदालाई हामीले सही ढङ्गले उपयोग गर्ने र सदुपयोग गर्ने हो भने हाम्रो समृद्धि धेरै टाढा छैन। तर हामीले हाम्रो आवश्यकता भनेको अब ठ्याक्कै एउटा काममा लागिहाल्ने र कार्यान्वयनमा चाहिँ लागिहाल्ने बेला आएको छ। हामी यो काममा ढिला गर्दैनौँ।
र यसमा सबैतिरबाट सहयोग पुगोस् भन्ने म अनुरोध गर्न चाहन्छु, म अपेक्षा राख्न चाहन्छु। किनभने मैले अघि पनि भने, यहाँको समृद्धि, यहाँको विकास निर्माणको कुरा, यहाँको आर्थिक विकासको कुरा हामी सबै लागेर हुन्छ, सबै जुटेर हुन्छ, सरकारले मात्रै सम्भव छैन। किनभने सरकारले बनाएको योजना, सरकारले विनियोजन गरेको बजेट पनि सही ढङ्गले सदुपयोग गर्ने हामी तल तल जहाँ छौँ सबैले गर्न सक्यौँ र गऱ्यौँ भने, इमान्दारिताका साथ अगाडि बढ्यौँ भने हामीलाई यो समृद्धि तुल्याउनका निम्ति, 7 नम्बरलाई समृद्ध बनाउनका निम्ति धेरै ढिला, धेरै समय लाग्दैन। तर यसमा हाम्रो इच्छा शक्ति, हाम्रो सबैको इमान्दारिता, लगनशीलता आवश्यक छ। त्यसैले म यसमा सबैको सहयोगको अपेक्षा राख्छु। म तपाईँको लोकप्रिय माध्यम सञ्चार माध्यमबाट म यति आग्रह गर्न चाहन्छु।
हस् त, यहाँले पनि आफ्नो व्यस्त समयका बावजुद समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई पनि धन्यवाद। दर्शकबिन, माउन्टेन टेलिभिजनको पृथक प्रस्तुति प्रदेश सङ्घीय संरचनामा गइसकेपछि माउन्टेन टेलिभिजनको पनि छुट्टै र पृथक कार्यक्रम 7 दिन 7 प्रदेश, प्रत्येक प्रदेशबाट यस प्रदेशका विकासका योजना के छन्, विभिन्न योजना के छन्, यिनै उद्देश्यका साथ यो हाम्रो प्रदेश कार्यक्रम हामीले आज प्रदेश नम्बर 7बाट सञ्चालन गऱ्यौँ र यस प्रदेशको समृद्धको लागि के छ यिनै विषयमा हाम्रो प्रदेश कार्यक्रमको मूल उद्देश्य रहेको छ।
धन्यवाद।
आजको हाम्रो प्रदेश कार्यक्रम प्रदेश नम्बर 7 को धनगढी प्रसारण केन्द्रबाट म श्रवण देउवा पनि बिदा हुन्छु। हस्त, नमस्कार।